तिनवटा इन्डेक्सको बारेमा भन्दैछु तपाईँलाई, नेप्से इन्डेक्स, फ्लोट इन्डेक्स र सेन्सिटिभिटी इन्डेक्स। नेप्से के हो, फ्लोट के हो र सेन्सिटिभिटी के हो, यसमा धेरै तपाईँलाई कन्फ्युजन होला, म तपाईँलाई क्लियर गराइदिन्छु। जस्तै कि नेप्से भनेको चाहिँ प्रमोटर, जहिले पनि के हुन्छ भन्दाखेरि पेड अप क्यापिटलमा जुन आउँछ त्यो भनेको प्रमोटर र पब्लिक दुइटैको हुन्छ, होइन? प्रमोटरको पनि हुन्छ अनि पब्लिकको पनि हुन्छ। नेप्सेले के इन्डिकेट गर्छ भन्दाखेरि प्रमोटरको ट्रेडिङ पनि अनि पब्लिकको ट्रेडिङ पनि दुइटैको ट्रेडिङ चाहिँ नेप्से इन्डेक्समा देखाउँछ। जस्तै प्रमोटरको पनि किनबेच भयो भने नेप्सेको इन्डेक्सले तपाईँले चाहिँ म्यापिङ देखाउँछ। तर फ्लोट भनेको के भन्दाखेरि तपाईँले प्योरली पब्लिकको मात्रै, जस्तै कि अघि हामीले के हेऱ्यौँ भन्दाखेरि चन्द्रगिरीको कति पर्सेन्टको चाहिँ पब्लिक छ, कति पर्सेन्टको चाहिँ तपाईँले प्रमोटर छ भनेपछि यदि चन्द्रगिरीको 88% के भयो त भन्दाखेरि प्रमोटर भयो, अनि 12% के छ भन्दाखेरि पब्लिक छ। त्यसै गरी शिवम के छ भन्दाखेरि 88% पब्लिक प्रमोटर छ, 12% पब्लिक छ। भनेपछि पब्लिकको टर्नओभर 12% भयो भने फ्लोटमा त्यति मात्रै आउँछ, अरू आएन। तर नेप्सेमा 88% टर्नओभर भएको पनि कहाँ आउँछ भन्दाखेरि नेप्सेमा आउँछ। भनेपछि फ्लोट र नेप्सेको डिफ्रेन्स के त भन्दाखेरि फ्लोटमा प्योरली पब्लिकको मात्रै ट्रेडिङ हो, नेप्सेमा के हुन्छ भन्दाखेरि तपाईँले पब्लिक र प्रमोटर दुइटैको ट्रेडिङ हो, दुइटैको के हो त भन्दाखेरि तपाईँले ट्रेडिङ भएको हो। अनि अर्को भनेको के त भन्दाखेरि सेन्सिटिभिटी भनेको चाहिँ यो भनेको नियम कानुन हो। यसले के भन्छ भन्दाखेरि यदि कुनै कम्पनीको मिनिमम पेड अप क्यापिटल पुगेको छैन, होइन, 3 वर्षमा कुनै पनि वर्षमा के गरेछ भन्दाखेरि कुनै लसेसहरू गरेको छ, होइन, प्रफिटै गर्नु पऱ्यो 3 वर्ष, प्रत्येक कम्पनीले 3 वर्ष कन्टिन्युस प्रफिट गर्नु पऱ्यो भने यो त के त भन्दाखेरि यो 3 वर्षको चाहिँ कन्टिन्युस प्रफिट हुनु पऱ्यो। बुक भ्यालु जहिले पनि के हुनु पऱ्यो, पार भ्यालुमा भन्दा बुक भ्यालु जहिले पनि हाई हुनु पऱ्यो। 100 भन्दा, जस्तै कि पार भ्यालु 100 छ सबैको भने 100 भन्दा माथि नै बुक भ्यालु हुनु पऱ्यो, 100 भन्दा मुनि बुक भ्यालु हुनु भएन भन्छ यसले। अनि अर्को भनेको चाहिँ जस्तै कि पब्लिक एनुअल रिपोर्टहरू विदिन 6 मन्थमा पब्लिस गर्नु पऱ्यो, होइन, डिभिडेन्डहरू टाइममा दिनु पऱ्यो, सबै पार्ट भनेको चाहिँ यो सेन्सिटिभिटी भनेको चाहिँ नियम कानुन देखाउँछ यसले। भनेपछि नेप्से छुट्टै भयो, फ्लोट छुट्टै भयो, सेन्सिटिभिटी के त भन्दाखेरि छुट्टै हो। बेटर के हुन्छ भन्दाखेरि तपाईँले हेर्दाखेरि चाहिँ फ्लोट इन्डेक्स सबैभन्दा बेटर हो, तर यहाँ धेरै प्रमोटरको ट्रान्जेक्सन हुँदैन, त्यसले गर्दाखेरि तपाईँले नेप्से नै हेर्दाखेरि केही बिग्रिँदैन। फ्लोट हेर्दा पनि तपाईँले के त भन्दाखेरि नेप्सेभन्दा धेरै राम्रो भनेको चाहिँ फ्लोट इन्डेक्स हो तपाईँले।